ल नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिक छ मलाई।
ल तपाईँलाई फेरि दोस्रो पटक हाम्रो यो एपिसोडमा स्वागत छ।
हजुर।
योभन्दा पहिले हजुरसँग जुन त्यो पितृ श्राद्ध अथवा पितृ श्राद्धको बारेमा केही कुराहरू गरिएको थियो होइन, त्यति बेला हजुरले के भन्नुभएको थियो भने त्यो श्राद्धको सिलसिलामा जलदान होइन, अन्नदान र भूमिदान, यो तिनवटा दानको कुरा गर्नुभएको थियो खास गरेर।
हो। हो।
त्यो तिनवटा दानसँग सँगसँगै जोड्दाखेरि यो दान त धेरै प्रकारको हुन्छ। अब सर्वसामान्य दिनदुखीहरूलाई दिने दान हुन्छ, मन्दिरमा गएर गर्ने दान हुन्छ, अब अरू 10 दान भन्छ, महाअष्टदान भन्छ, पञ्चधेनु दान भन्छ। यो धेरै दानहरूको बारेमा पनि केही जान्ने मलाई मन लागेर हजुरसँग यसो आजको एपिसोडमा कुरा गरौँ भन्ने लाग्यो।
हजुर, दोस्रो पटक यहाँले मलाई यो अवसर दिनुभएकोमा यहाँलाई मुरी मुरी धन्यवाद।
त्यसैले
र यो शास्त्रसम्मतको दानको कुरामा हामी अगाडि बढ्नुभन्दा अगाडि अब यहाँले पनि विभिन्न हिसाबबाट अध्ययन गर्नुभएको छ विश्व परिवेशमा विभिन्न धर्मावलम्बीहरूको, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ, यहाँको योबाटै अलिकति कुराकानी गर्नु पाए अझ सान्दर्भिक हुन्थ्यो भन्ने चाहिँ मलाई मनमा लागेको।
हजुर ल ठिक छ, त्यसको लागि तपाईँलाई धन्यवाद पनि भनौँ होइन।
हजुर।
ल हजुरको भनाइमा म राजनीतिक कुरातर्फ त म त्यति धेरै जान चाहँदैन होइन, त्यो हाम्रो विषयवस्तु हुने छैन।
हजुर।
तर तपाईँले भने जस्तै पक्कै पनि अब यो विश्वको परिवेशलाई नै हेऱ्यो भने अब विभिन्न धर्मावलम्बीहरूमा अपरम्पारै छ भनौँ न होइन। त्यो हिसाबले यो दान फेरि एउटा धर्म संस्कृतिसँग मात्रै नभएर एउटा व्यक्तिको सम्पूर्ण सन्तुष्टिहरू, आत्मसन्तुष्टिहरूदेखि लिएर सामाजिक विकास होइन। अब पहिलो कुरा त अब विश्वभरिकै परिवेशलाई हेऱ्यो भने अहिले बिहान मैले 9 बजेतिर यो विश्वको जनसङ्ख्या हेरेको थिएँ होइन। त्यसमा अहिले बिहान 9 बजेको आँकडा अनुसारले अब 8 अरब 23 करोड 25 लाख 95 हजार 170 यो विश्वको जनसङ्ख्या पुगिसक्यो कि अहिले बिहान 9 बजेसम्ममा। यो प्रति सेकेन्ड बढी नै राखेको छ।
हजुर।
त्यो जनसङ्ख्याको 14% त हाम्रो हिन्दू धर्मावलम्बी हुनुहुन्छ, विश्वकै जनसङ्ख्याको 14% हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ होइन। त्यसको जनसङ्ख्या पनि लगभग लगभग 1 अरब 20 करोड छ नि त हिन्दूहरूको जनसङ्ख्या चाहिँ विश्वभरि नै फैलिएर बस्नु भएको छ। अब उहाँहरू छ, अब यही हिन्दूहरूबाटै मैले सुरु गर्छु। अब हाम्रो हिन्दू धर्ममा पनि अब दानको महिमा त छ, अब त्यो तपाईँले नै अलिक प्रश्न पार्नुहुन्छ।
हजुर।
त्यसपछि म थोरै आफ्नो पनि अनुभवलाई जोड्दै भन्ने कोसिस गर्छु मैले।
हजुर।
त्यसपछि फेरि म यो सिख सभ्यतातिर जान चाहन्छु, सिख कल्चर। म पन्जाब यो इन्डियामा बस्ने दौरानमा म पन्जाबको विभिन्न सहरहरूमा बसेँ कि होइन।
हजुर।
त्यहाँ सिखहरूमा कस्तो चलन छ भने 10 बन्द भन्छ के, त्यो अब हाम्रो हिन्दू धर्मकै त्यो दशांश भन्ने छ नि, आफ्नो कमाइको 10% दान गर्नुपर्छ भन्ने, केही त्योसँग पनि मिल्दोजुल्दो छ।
हजुर।
उहाँहरूले 10 बन्द भन्नुहुन्छ होइन, प्रत्येकले आफ्नो कमाइको 10% त्यो सामाजिक दान गर्नुहुन्छ।
प्रत्येकले दान गर्नुहुन्छ।
अब त्यो दान विभिन्न तरिकाले गर्ने हुन्छ होइन। उहाँहरूको अब त्यो गुरुद्वाराहरूमा गएर दिने, अब दिनदुखीहरूलाई दिने, त्यति मात्रै नभएर त्यहाँको एउटा पपुलर भनेको लङ्गर लगाउने भन्ने हुन्छ क्या होइन। त्यो जुन जिटी रोड छ, जिटी रोडको हाइवेमै विभिन्न त्यो पण्डालहरू लगाएर त्यहाँ मान्छेहरूलाई भोजन गराइन्छ क्या। अनि त्यो भोजनमा इन्ट्रेस्टिङ भनेको के हो भने सामान्य मान्छेले लगाओस् कि अलि ठुलो मान्छेले लगाओस्, त्यहाँ चाहिँ त्यस्तो भेदभाव हुँदैन।
हजुर।
सामान्य मान्छेले लगाएको लङ्गरमा पनि त्यो करोडपति अरबपतिहरू मर्सिडिज कारमा हिँड्दै गरेको पनि मर्सिडिज कारलाई साइडमा रोकेर त्यो लङ्गरमा गएर केही न केही खानुहुन्छ कि होइन, एउटा मिठाई भए पनि खानुहुन्छ, केही न केही खानुहुन्छ। त्यस्तो छ क्या त्यहाँको चलन। म पनि त्यो क्रममा धेरै लङ्गरहरूमा खाइयो होइन। अनि त्योभन्दा पनि अर्को इन्ट्रेस्टिङ भनेको त्यहाँ पन्जाबमा काम गर्ने दौरानमा म गोविन्दगढ पन्जाबमा भनौँ न, यो दुई चारजना त्यो नेपाली त्यो दाइ भाइहरूसँग मेरो परिचय भयो।
हजुर।
अनि उहाँहरूसँग तपाईँहरूले के काम गर्नुहुन्छ भन्दाखेरि हामी एउटा कलाकारको घरमा काम गर्छौँ, अनि तपाईँहरूको ड्युटी के हो भन्दा बिहानदेखि बेलुकासम्म खाना बनाएर जो आउँछ त्यो उहाँहरूलाई खुवाउने, ब्रेकफास्टमा आयो ब्रेकफास्ट खुवाउने, लन्चमा आयो लन्च खुवाउने, स्न्याक्समा आयो स्न्याक्स खुवाउने, डिनरमा आयो डिनर खुवाउने। अनि मलाई आफैलाई त्यो अचम्म लाग्यो कि ओहो, यो व्यक्तिगत रूपमा पनि घरमै पनि प्रत्येक दिन लङ्गर लगा जस्तो भयो त्यो त। अनि म त्यहाँ साइकलै चलाएँ घरमै, उहाँको घरमै के।
कुनै स्थान विशेष हुनु परेन, घरमै पनि।
अनि म काम गर्ने ठाउँबाट त्यहाँ लगभग यो 20-25 किलोमिटरको डिस्टेन्समा साइकलै चलाएर म त्यहाँ गएर त्यो घरमा म एक दिन बसेँ के होइन, बिहानदेखि बेलुकासम्मको त्यहाँको एक्टिभिटी हेरेँ। अब यो त मैले सिख धर्मको कुरा गरेँ होइन, सिख धर्ममा त्यसरी यो दानलाई दिइन्छ भन्ने कुरा गरेँ।
हजुर। हो।
अब त्यस्तै अब यो मुस्लिम धर्मतिर आयो भने पनि म मुस्लिमहरूको त्यो जकात भन्ने हुन्छ के, जसमा कि आफ्नो कमाइको कमसेकम 2.5% है, 2.5% कमसेकम। अब त्योभन्दा बढी त जति भए पनि हुन्छ होइन, त्यहाँ तोकिएको हुँदैन, तर मिनिमम 2.5% भन्ने चाहिँ उहाँहरूको हुन्छ स्ट्यान्डर्ड। त्यो स्ट्यान्डर्ड अनुसारले उहाँहरूले दिनदुखीहरूलाई जकात दिनुहुन्छ। त्यो पनि त्यो ईद बकरिदको अवसर पारेर अब धनाढ्यको घरमा त्यो दिनदुखीहरू जाने हुन्छ कि, उहाँहरूको घरको बरन्डामा गएर बस्ने हुन्छ।
हजुर।
अनि उहाँ धनाढ्यहरूले उहाँहरूलाई मिठाई, पैसा, कपडाहरू होइन, त्यो त्यस्तो त्यस्तो विभिन्न चिजहरू दिनुहुन्छ। त्यसलाई उहाँहरूले जकात भनेर भन्नुहुन्छ। अब त्यो मुस्लिम धर्ममा पनि भयो। अब हामी क्रिस्चियन धर्मतिर आउँ। क्रिस्चियन धर्मतिर आउँदाखेरि पनि यो टाइफिङ भनेर भनिन्छ, त्यसलाई पनि दशांश नै हो, 10% हो के। उहाँहरूको अनिवार्य के छ भने त्यो गडको नाममा, भगवान्को नाममा आफ्नो कमाइको 10% दिनै पर्छ भन्ने हुन्छ। अब त्यो अब त्यहाँको विभिन्न चर्चहरू बनाउनको लागि होइन, त्यो धर्म प्रचार प्रसार गर्नको लागि विभिन्न एक्टिभिटीमा त्यो खर्च हुन्छ क्या, कमसेकम 10% दिनै पर्छ भन्ने हुन्छ होइन। त्यो हिसाबले त्यो क्रिस्चियन धर्महरूमा छ। त्यस्तै अब हामी यहुदी धर्मतिर गयो भने यहुदी धर्ममा पनि जेदाका भनेर भनिन्छ होइन। उहाँहरूको त फेरि कस्तो छ भने तोकेरै 10 देखि 20% दिन पर्छ भन्ने छ। अब त्यसलाई उहाँहरूले आफ्नो नैतिक कर्तव्य प्लस सामाजिक न्यायसँग जोडिया छ।
जोड्नु भएको छ।
त्यो कुरालाई नैतिक कर्तव्य पनि भयो प्लस सामाजिक न्यायको सिद्धान्तले पनि त्यहाँ काम गर्यो। त्यसरी यहुदीहरूमा पनि त्यो दानको कुरालाई राखिएको छ होइन। अब यो बुद्धिस्ट धर्ममा अलिकति फरक छ। फेरि बुद्धिज्ममा कस्तो छ भने त्यसमा तोकिएको छैन, यो भोलिन्टियरी भन्ने छ, स्वैच्छिक रूपमा नै दान दिने भन्ने कुरा छ। यसरी समग्रमा हेऱ्यो भने यो त धार्मिक विषयवस्तुमा टेकेर मैले भने होइन। त्यस्तै अब हामी भेगे हिसाबले हेऱ्यौँ भने अफ्रिका महादेशतिर पनि कस्तो छ भने त्यहाँ दानलाई सामुदायिक विकाससँग जोडिन्छ, सामुदायिक विकाससँग जोडिन्छ।
यो त अझ महत्त्वपूर्ण कुरा रहेछ।
प्रत्येकले अझ महत्त्वपूर्ण कुरा छ, किनकि त्यहाँ त्यो सेन्टिमेन्टको कुरा भयो क्या, सामुदायिक सेन्टिमेन्टको कुरा भयो, सामुदायिक विकाससँग जोडिन्छ अनिवार्य रूपमा। अब त्यो सामाजिक न्याय होइन, अनि त्यसको हिसाबले अब त्यहाँ सबैलाई दान दिनुपर्छ भन्ने हिसाबले त्यहाँ लगिन्छ। त्यस्तै लेटिन अमेरिकातिर इन्का सभ्यता भन्ने त्यहाँको प्रसिद्ध थियो क्या कुनै बेला होइन, अहिले पनि त्यो सभ्यता छ। तर त्यो इन्का सभ्यतामा सुरु सुरुमा के गरिन्थ्यो भने सामूहिक रूपमा नै खेती गरिन्थ्यो क्या। सामूहिक रूपमा खेती गरेर जति पनि उत्पादन भयो त्यो उत्पादनलाई एउटा सामूहिक भवनमा राखिन्थ्यो। अनि त्यस्तै अब आपतकालीन अवस्थामा अथवा दिनदुखीहरू खान नपुग्नेहरूलाई त्यही भवनबाट नै निकालेर वितरण गर्ने गरिन्थ्यो। यसरी समग्रमा हेऱ्यो भने विश्वको सबै मान्छेहरू, सबै धर्मावलम्बीहरू, सबै संस्कृतिहरूमा दान दिने प्रचलन छ। अनि यो दानले समग्रमा त्यो देशको धर्म संस्कृतिलाई मात्रै बचाउने र जगेर्ना गर्ने होइन, ओभरअल त्यहाँको विकासमा पनि त्यसको ठुलो योगदान छ भनेर हामीले भन्न सक्छौँ। र हामीले पनि हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब हामी विश्वकै 14% जनसङ्ख्या ओगट्ने हामी हिन्दू धर्मावलम्बीहरूले पनि यो कुरालाई मनन गर्न जरुरी छ होइन। यही सिलसिलामै अब मैले पनि अब धेरै दानहरूको विषयमा मैले पनि धेरै प्रश्न हुँ भन्ने लाग्यो। अब तपाईँ एउटा धार्मिक व्यक्तित्व भावनाले होइन, शास्त्रमा के के कुराहरू उल्लेख भएको छ यो दानलाई भनेर त्यो तपाईँसँग नै धेरै कुराहरू बुझ्ने मन लागेर आज हामी छलफलमा जोड्दैछौँ।
हजुर, एकदम राम्रो अवसर दिनुभएको छ यहाँले मलाई। र यो अघि यहाँले विश्व परिवेशमा विभिन्न धर्मावलम्बी सिखदेखि लिएर इसाई धर्मावलम्बीदेखि लिएर यो चाहिँ मुस्लिम धर्ममा के कस्तो छ, कसरी चाहिँ दानलाई लिएको छ र अफ्रिकामा अनि ल्याटिन अमेरिकामा पनि जुन समुदायमा आधारित दान शुद्ध चाहिँ प्रचलनमा छ, यसबाट हामीले अझ सिक्ने कुरा धेरै छ। किनकि हाम्रो शास्त्रमा, हिन्दू शास्त्रमा दानलाई यति महत्त्व दिएको छ कि जो मानिस बिना दान खान्छ उसले चाहिँ खाएको चाहिँ पच्दैन भन्ने कुरा उल्लेख छ।
हजुर।
जस्तो कि यो मैले कहाँबाट कुरा उल्लेख गर्न चाहेँ भने बिहान हामी भान्सामा खाना पकाउँछौँ, खाना पकाइसकेपछि त्यो चढाउने भनेको के हो?
ए हजुर।
दाल भात, त्यो पनि कौवालाई होइन, अग्निलाई, सूर्यलाई आदि चाहिँ चराचुरुङ्गी सबैले त्यो खान पाउने हिसाबले गाईलाई पहिला नदिकन त हामी खाँदैनौँ नि भनेपछि त्यसरी चाहिँ हाम्रो प्रस्ट्याइएको छ।
ए त्यो पनि दान दिएकै मानिन्छ? ए अग्निलाई चढाइन्छ।
दान सामान्य भाषामा मैले अलिकति सुरु गर्न चाहेँ। दान भनेको के हो भन्दा आफूसँग जे जस्तो छ त्यो कुरालाई एकदम स्वच्छ मनले कति सक्नुहुन्छ त्यो चाहिँ कुनै एउटा गरिब गुरुवा वा चाहिँ अरू आउने जस्तो घरमा पाहुना पासा नै आउनुभयो भने उहाँहरूलाई पनि आफूले सकेको कुराहरू बनाएर खुवाउने, त्यो पनि दान अन्तर्गतै पर्छ।
हजुर हजुर।
श्रद्धा र भावले गरिने कुराहरू। यहाँ दानको कुरालाई चाहिँ पण्डित आए अनि त्यसपछि गुरु पुरोहित आए वा चाहिँ कुनै एउटा माग्ने भनौँ न, अब माग्ने क्रममा घरमा आउनुभयो, वा चाहिँ अरू मठ मन्दिर जाँदाखेरि बाटोमा त्यो मन्दिरको साइडमा मागेर जो बस्नुभएको छ उहाँहरूलाई दियो भने मात्रै यो दान भने जस्तो चाहिँ बुझ्ने प्रचलन छ।
हजुर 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 हो,
त्यो चाहिँ होइन। दान भनेको के हो भन्दाखेरि आफूसँग जुन कुरा छ त्यसलाई चाहिँ आफूले उपभोग गर्नु त छँदैछ, तर पनि ए मलाई त यति उपभोग गर्नलाई छ, तर अरू पनि त दिन दुखी होलान् वा मैले चाहिँ अरूलाई पनि गर्नुपर्छ भन्ने भावले प्रेरित भएर मनन गरेर जब हामीले अरूलाई दिन्छौँ त्यो चाहिँ एकदम साँचो सत्य र यो चाहिँ शास्त्रसम्मतको दान हो।
छँदैछ। हो,
जस्तो कि यसमा कमाइ हुनेले मात्रै होइन, महिनावारी तलब खानेले मात्रै दशांश दान गर्ने भन्ने कुरा होइन।
हजुर हजुर हजुर, त्यो सामान्यले पनि गर्नु पर्यो।
र खेतबारीमा अब धान आउला, गहुँ आउला, कोदो आउला होइन, त्यो चाहिँ जुन अघि अन्तर्राष्ट्रिय कुरा गर्दाखेरि हामीले सामाजिक संस्थाको कुराहरू उठाएको थियो, त्यस्तै हिसाबले संस्थामा लगेर वा चाहिँ जहाँ केटाकेटीहरू पालिएको छ, जहाँ चाहिँ वृद्धाश्रम छ, ती ठाउँमा चाहिँ आफूले भएको अन्न लगेर दियो भने त्यो पनि ठुलो दान हुन्छ। त्यही भएर दान चाहिँ गर्नु अनिवार्य छ र जसले यो लोकमा दान गर्छ उसले चाहिँ परलोक सुख गतिमा रहन्छ, उसको चाहिँ स्वर्गमा चाहिँ बास हुन्छ र त्यसमा चाहिँ यमलोकहरूदेखि लिएर सबैले चाहिँ उनलाई साथ दिन्छन्, त्यो मृत आत्मालाई पनि दुःख दिँदैनन् भन्ने कुरा चाहिँ शास्त्रमा छ।
हजुर।
त्यो यो दानको कुरो चाहिँ हाम्रो शास्त्रमा एकदमै महत्त्वको साथ हेरिएको छ। धेरैले चाहिँ दान भने दिने बेला जहिले यो मन खुम्चाउने,
अब शास्त्र सम्मत हेऱ्यो भने यसलाई छोटो परिभाषा कसरी गरेको छ यसलाई?
छोटो परिभाषा चाहिँ दान जो व्यक्तिले गर्छ उसको चाहिँ सद्गति प्राप्त हुन्छ र जसले चाहिँ दान गरेको चाहिँ वस्तु चाहिँ शेष रहेको कुरा अझ ग्रहण गर्छ अनि त्यसलाई चाहिँ त्यो करोडौँ गुणा चाहिँ अमृत फल बराबर मिल्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ।
ए, त्यसो भए दान गर्नु भनेको जति बाँड्यो त्यति नै बढ्छ भन्ने हो त्यसको ठ्याक्क।
जति बाँड्यो त्यति बढ्छ। अनि यो दानले चाहिँ के गर्दो रहेछ भने मन पनि ठुलो हुँदै जाँदो रहेछ।
हजुर हजुर
यो चाहिँ आफैले दान गरेपछि अनुभव गर्ने कुरा हो।
हजुर हजुर
जस्तो कि दैनिक रूपमा चिया खाएर, कफी खाएर वा अरू भनौँ न खाजाहरू खाएर मान्छेले कति पैसा सकेका हुन्छ नि, तर त्यही ठाउँमा एउटा अब खानै नपाउने अब गरिब एकदम आउनुभयो भने ए 1 रुपियाँ दिए भन्ने चलन छ, 5 रुपियाँ दिए भन्ने चलन छ।
हो
अब उसलाई पनि 100 रुपियाँ दाम दिन नसक्ने त छैन नि। त्यो अनुसारले चाहिँ खुलाएर चाहिँ आफ्नो क्षमताले चाहिँ दान गर्नुपर्छ भनेर चाहिँ भनिएको कुराहरू छन्।
हजुर। अब यसमा म दोस्रो विषयवस्तुमा लाग्छु म। अब हाम्रो शास्त्र सङ्गत पनि दशांशको कुरा छ होइन।
हो
अघि मैले भने सिखहरूमा पनि 10 बन्द भनेर भन्छ होइन। अब यो क्रिस्चियनहरूमा पनि टाइफिङ भनेर उही 10%कै कुरा छ।
हो
अनि फेरि यहुदीहरूमा पनि जे दाका भनेर 10 त छ नि त, त्यहाँ 10 देखि 20%को रेन्जमा छ।
हो
अब यो यसो हेर्दाखेरि त धेरै धेरै धर्महरूमा 10% चाहिँ मिल्यो के होइन, 10% अनिवार्य आफ्नो कमाइ केही न केही हिसाबले दान गर्नुपर्छ भन्ने देखियो।
हो हो।
अब यो दशांश दानको बारेमा शास्त्रमा कस्तो कुराहरू लेखेको छ?
दशांश दान भने चाहिँ आफूसँग छ, कमाइ छ भनेदेखि त्यसको चाहिँ त्यसलाई आफूले अनुमानित वा चाहिँ भाग लगाएर 10% होइन कति हुन्छ गणितीय हिसाबले भन्दा 10%, जस्तो 100 रुपियाँ छ भने उसले 10 रुपियाँ दान गर्नै पर्यो, शास्त्रमै छ।
हस्, अनि त्यो शास्त्रमा लेखेकै छ, त्यो दशांश दिनै पर्छ भन्ने लेखेको छ।
1000 रुपियाँ छ भने त्यही अनुसारले चाहिँ 50
100 रुपियाँ।
100 रुपियाँ दाम, त्यसरी छुट्याउँदै गयो भने पनि उसलाई त दान गर्न गाह्रो पनि हुँदो रहेछ नि त।
ए हजुर,
दशांशको अर्थ होइन 10% छुट्याउने
10% छुट्याउनु। कसैमा त त्यो अनलिमिटेड छ, जति पनि दिन्छ होइन।
हो
जस्तै कि हामी पशुपतिनाथकै कुरा गऱ्यौँ भने यहाँ त कति कति धेरै दान गरे हुन्छ होइन, थुप्रो दान गरे हुन्छ।
हो, करोडौँ रुपियाँ आएको हुन्छ त्यहाँ। हो, ठुल्ठुलो साहु महाजनले विशेष गरी भारतबाट।
हो।
त्यो अनुसारले चाहिँ दानको कुरा त्यस्तो छ। अब जस्तो कि हाम्रो चलनमा रहेको चाहिँ अघि मैले भने कुनै पनि कार्य गर्दाखेरि स्वच्छ मनले जे छ त्यो दान गर्नु त्यो ठुलो दान हो र मठ मन्दिर जाँदा पनि भगवान्लाई अर्पण गर्नु त्यो पनि दान हो। र अर्को अब कार्य गर्दाखेरिको चलनमा रहेको चाहिँ जुन 10 दान भनिन्छ नि, 10 दान यो पनि दशांशकै रूपमा चाहिँ लिएको होला।
जुन घरमै दिइने दान अनि मन्दिरमा दिइने दान अनि जहाँ पनि सामान्य बाटोमा हिँड्दा दिइने दान, यसमा के, यसलाई कसरी उल्लेख गरेको छ शास्त्रमा?
हो, अब जस्तो घरमा पूजाआजा लगाएर गर्ने कार्य छ भने त्यसमा अब आफूसँग भएको साधन स्रोतले भ्याएर गर्ने कुरा भयो। जस्तो कि यहाँले अब सत्यनारायण पूजा लगाउनु भयो वा रुद्री लगाउनु भयो, अब त्यसमा आउने पाहुना पासा कतिजना छन् के छन् होइन, गुरु पुरोहित पण्डितहरू कतिजना छन्, अब पाठहरूको लागि थप गरिया छ कि घटाइया छ, त्यो अनुसारले हेरेर यहाँसँग भएको साधन स्रोत भ्याएसम्मको गर्ने कार्य त्यो व्यक्तिगत कार्यमा पनि पर्यो।
हजुर।
तर व्यक्तिगत कार्य भएर पनि त्यहाँ को जोडिन्छ त भन्दा यहाँसँग सम्बन्धित रहेका पाहुनापासा, इष्टमित्र, छरछिमेकीहरू यहाँले बोलाउनु कतिको सक्नु भएको छ।
ए हजुर हजुर।
त्यही भएर भोजन चाहिँ अनिवार्य छ। जबसम्म भोजन गराइदिएन तबसम्म कार्य सफल हुँदैन भनिन्छ नि। त्यही अनुसारले चाहिँ इच्छा भोजन, त्यो अनुसारले चाहिँ आफूले जस्तै हाम्रो श्राद्धमा पनि त सबैले जतिसुकै मान्छे बोलाएर भोजन गराउनुपर्छ भनिन्छ, त्यो भयो।
इच्छा भोजन भन्छ नि होइन, इच्छा भोजन। हजुर।
त्यसमा चाहिँ साधन स्रोतको कुरा भयो। अर्को एउटा त अब जलदान भनिन्छ नि। जलदान चाहिँ युवा मान्छेले के बुझ्छन् भने श्राद्ध गर्दाखेरिको मात्रै भनेर बुझ्छन्, त्यो होइन। अघि पछि आफूले भनौँ न ठाउँ ठाउँमा गएर पानी वितरण गर्न सकिन्छ नि त।
तर्पण गर्ने, ए वितरण गर्ने।
तर्पण गर्ने त श्राद्धको लागि पितृको लागि भयो, तर अरूलाई पनि त
ए यहाँ मारवाडी सङ्घले यहाँ गर्मीको बेलामा पानी वितरण गरेको छ।
हो अरूलाई पनि त पानी त वितरण गर्न सकिन्छ। अनि जस्तो कि यहाँले कतिको अनुभव गर्नुभएको छ काठमाडौँ उपत्यकाभित्र, म चाहिँ यहीँको बासिन्दा भएको हिसाबले पनि यो जात्रा पर्वहरू विशेष गरी भोटो जात्रा आदि त्यो जात्राहरूमा अहिले त साधारण स्रोत भएर गाडीमा हालेर पानी ल्याउनुहुन्छ धेरैले, अनि त्यो जारको पानी पनि वितरण गर्नुहुन्छ।
हजुर।
पहिला पहिला मलाई एकदम मनमा ओहो कस्तो धर्म गरे भनेर म सानो बेला जब बुझ्दै गएँ त्यो बेला मलाई परेको खर्पनमा गाग्री ठुल्ठुलो दुईवटा गाग्री हालेर त्यहाँ अब नेवार भनौँ न बुवा आमाहरूले चाहिँ दाजुभाइहरूले चाहिँ बोकेर चाहिँ त्यो त्यत्रो भिडमा लगेर राखेर खुल्ला रूपमा चाहिँ पानी जति खाने खुवाउनेलाई त्यसरी पानी बाँड्ने गर्नुहुन्थ्यो।
त्यो पनि जलदान हो।
त्यो भनेको जलदान ठुलो पुण्यको कुरा।
ए त्यो त श्राद्ध गर्दाखेरि त्यो तर्पण दिने भनेको जलदान भने तर्पण त्यो व्यक्तिगत भयो।
त्यो पितृलाई मात्र भयो, व्यक्तिगत भयो, यहाँले गर्नुभयो यहाँको पितृले मात्र पाए, मैले गरेँ मेरो पितृले मात्र पाए। तर त्यो भनेको त आम सर्वसाधारण जात्रामा अब कतिजनालाई समेट्न सकिन्छ। अनि त्यो सकिएपछि फेरि बोक्न जानुहुन्थ्यो उहाँहरू। पहिला त धारो वरपर पनि थियो, पानी आउँथ्यो, अनि त्योसँगै फेरि सर्बत मिसाएको पानी, सर्बत दान, त्यसले त अझ मान्छेलाई सन्तुष्टि बढी दिने भयो।
हो।
सर्बत खान पनि मिठो, आनन्द, स्वास्थ्यलाई पनि फाइदा होइन, त्यो भयो।
ए हजुर हजुर।
अब जस्तै घरमा अघि मैले उठाएँ नि, माग्ने आउनुहुन्थ्यो पहिला पहिला, अनि यसरी कमसेकम नदिकन पठाउनु हुँदैन भनेर 5 रुपियाँ 10 रुपियाँ अनि कति चामल सकिन्छ त्यो अनुसारले चामल अनिवार्य दिने, अनि भिक्षा लिन आउने हो भिक्षादान गर्ने।
चामल भिक्षा लिन आउने, भिक्षा दिने पनि दानै भयो।
त्यसपछिबाट अरू आफूले देखेकोमा अब मठ मन्दिर जाँदाखेरि अब 5 रुपियाँ 10 रुपियाँ 100 रुपियाँ कति कति सकिन्छ त्यहाँ बस्नुभएको दिन दुखीहरूलाई बाँड्ने, अनि अन्न लिएर गएकोले अन्न बाँड्ने। मठ मन्दिर जाँदा पनि दर्शन गर्दाखेरि त्यो नभइकन पुरा हुँदैन भनिएको छ खासमा। अब हाम्रो धेरैको चलन के छ भने मठ मन्दिर जाने, दर्शन गर्ने, भगवान्लाई 1 घन्टा लाएर पूजा गर्ने, ढोग्ने अनि फर्किहाल्ने।
ए
तर त्यहीँ भएको चाहिँ गरिबहरू जसले चाहिँ मागिरहनु भएको छ उहाँहरूलाई चाहिँ दिन नसक्ने, अर्थात् चाहिँ सकेर पनि नदिने, दिउँ कि नदिउँ गर्ने, मन घुम्चाउने, अब कतिले नबुझेर नि होला यो कुरामा अन्यथा नजाओस् होइन।
छेउछाउमा यसो 5-10 रुपियाँ पनि दिउँ कि नदिउँ कि, दिउँ कि नदिउँ कि भन्ने।
अनि त्यो अनुसारले तर अहिले अब 5 रुपियाँ 10 रुपियाँ आफ्नो गच्छेले दिन नसक्ने त कोही पनि हुनुहुन्न होला होइन।
हो।
त्यो अनुसारले त्यो पनि अनिवार्य नै छ, त्यो पनि दिनुपर्छ। अनि मात्र उसलाई चाहिँ बढीभन्दा बढी धर्म मिल्छ, बढी लाभ मिल्छ, शास्त्रसम्मत हुन्छ भनेर भनिएको छ।
ल ठिक छ। अब आज मलाई जान्न मन परेको खास गरेर 3वटा विषयवस्तु हो, 10 दान, महाअष्टदान र पञ्चदेनु दान।
हजुर
अब हामी 10 दानतर्फै लाग्छौँ है।
हजुर
यो 10 दानको बारेमा अलि छोटकरीमा भनिदिनुहोस् न।
हजुर हुन्छ। 10 दान यहाँले जुन कुरा उठान गर्नुभयो, 10 दान चाहिँ पहिला म प्रचलनको कुरा गर्छु। एउटा चाहिँ के छ भन्दा जब मान्छे अन्त्यकालमा पुग्छ, भन्नु खोजे मरण र जीवनको दोसाँधमा पुग्छ, उसको चाहिँ अब अन्तिम भयो, ऊ चाहिँ मरणको अवस्थामा पुग्यो, उहाँ चाहिँ मरणको अवस्थामा पुग्नुभयो, बुढेसकालले होस् वा चाहिँ रोग व्याधिले होस् भन्ने थाहा पाएपछि अब 10 दान गरिदिउँ भनेर आफ्नो गुरु पुरोहितसँग सल्लाह गरेर गर्ने चलन छ।
दोसाँधमा पुग्छ। ए त्यस्तो अवस्थामा 10 दान गरिन्छ।
पहिलाको अनुसार चाहिँ त्यो हो। तर अहिले चाहिँ के छ भन्दा होइन, साधन स्रोतले भ्याएसम्म आफ्नो जीवन स्वस्थ रहेसम्मै 10 दान चाहिँ गरिहाल्नु पर्ने रहेछ भनेर अहिले यो कुरा पनि हाबी भएको छ।
हजुर। सुरुमै।
अब भनौँ न 60-70 वर्ष भएको, तर चाहिँ केही पनि भएको छैन उहाँलाई, हट्टाकट्टा हुनुहुन्छ भने अब म यो कर्म पनि पुरा गर्छु, किन यो कार्य चाहिँ बाँकी राखिरहनु, आखिर गर्न मिलिहाल्छ भनेर गर्ने कुराहरू ती दुईवटा कुरा चाहिँ हाबी छ। पहिला चाहिँ भने नि मान्छे अब रहनुहुन्न कि उहाँ बाँच्नुहुन्न होला, अब उहाँ चाहिँ परलोक हुनुहुन्छ भन्ने शङ्का आशंका उत्पन्न हुँदाखेरि जसरी हुन्छ 10 दान गरिदिउँ भन्ने कुरा बढी चलनमा थियो। तर अहिले आएर चाहिँ अब साधारण स्रोत पनि भयो। मुख्य कुरा त मान्छेलाई शिक्षा भयो नि, ज्ञान भयो नि, ज्ञान भएपछि त आफैले आफ्नो बाटो तय गर्न सक्यो नि, हो।
हो हो।
त्यो भएर चाहिँ अनि 10 दान गर्न मिल्छ। अब त्यही त म भन्छु हजुर, 10वटा कुरा छ त्यसमा, अनि त्यो अनुसारले चाहिँ गर्ने चलन छ।
तर त्यसमा के के गरिन्छ? 10 दान भनेपछि 10वटा कुरा होला।
अब 10 दान भनेपछि यसमा 10वटा कुरा आयो। पहिलो चाहिँ यो प्रायश्चित गोदान चाहिँ जोडिँदैन यसमा।
ए
पहिला आफ्नो शरीर शुद्ध हुनु पर्यो।
हजुर,
यहाँले जस्तो कि 10 दान गर्न चाहनुभयो, जसले 10 दान गर्न चाहनुहुन्छ उहाँले गर्नेमा पहिला आफ्नो शरीरलाई शुद्ध गर्नु पर्यो, त्यो भनेको प्रायश्चित गोदान दान गर्नु पर्यो।
प्रायश्चित गोदान,
त्यसपछिबाट 1 नम्बरमा आयो गोदान। गोदान भनेको गाईदान, गाईदान नगरी भएन।
गाईदान
त्यसपछिबाट आयो भूमिदान। अब भूमिदान अहिलेको अवस्थामा एकदम महँगो छ होइन, त्यसमा आफ्नो श्रद्धा गच्छेले कति रुपियाँ हाल्न सकिन्छ त्यो रुपियाँ पैसा चलनमा रहेको आफ्नो द्रव्य जो हो त्यो द्रव्य राखेर भूमिदान गर्ने भयो।
महँगो छ। हजुर,
त्यसपछिबाट भूमिदानपछि अर्को आयो के अरे सुनदान।
सुनदान महँगै छ।
अब सुन पनि अब झन् झन् आकाशिया छ होइन। त्यसमा नि अब अथाह सुन भएकोलाई चाहिँ एउटा औँठी एउटा चाहिँ के के त्यो राखेर दान गर्नलाई त्यो होला। अब मैले भने नि अघि सुरुमै दान भन्ने कुरा खुल्ला मनले गर्ने हो, मन सङ्कोच गरेर गर्ने होइन होइन। त्यसो भन्यो भने कतिपय ठाउँमा अब गुरु पुरोहितलाई फेरि अलि नराम्रो दृष्टिले पनि अब व्याख्या गरिन्छ, तर दानको कुरा त्यसरी जोडिँदैन। अब सुनदान पनि नसक्नेले त्यसमा पनि रुपियाँ नै हाल्ने, अहिले जस्तो पछिल्लो समय चलन चलेको त्यही नै छ। सक्नेले अब औँठी वा चाहिँ सिक्री अब सामान्य रूपमा के कस्तो सकिन्छ त्यो हालेर गर्ने, नभए चाहिँ पैसा राखेर गर्ने, सुनदान भयो। त्यसपछिबाट चाँदीदान, चाँदीदान पनि यो 10 दान अन्तर्गतै पर्छ।
4
अब चाँदीमा नि कतिले अब त्यो चाँदीकै कुनै एउटा केही वस्तु दान गर्दा नि भयो, नभए पैसा राखेर गरे भयो। अब त्यसपछिबाट अर्को भयो घिउदान।
घिउदान,
अब यो घिउदान पनि यो किन शास्त्रमा यसरी 10 दानमा राख्यो होला भन्दाखेरि यो चाहिँ एकदम घिउ पनि हाम्रो लागि अनिवार्य हो नि, शरीरदेखि लिएर हाम्रो धार्मिक कार्यमा पनि घिउ नभई हुँदैन होइन।
घिउ नभए हुँदै हुँदैन।
अनि त्यही भएर यो घिउदान पनि भयो।
धुप दिने भनेकै घिउमा गर्ने होइन।
हो हजुर। अनि त्यसपछिबाट नुनदान, नुन पनि हामीले अब दैनिक भोग गर्छौँ नि त होइन, नुन बिना जीवन नचले जस्तै छ, अलिनो खान कोही सक्दैनन्। अनि यो नुनदान पनि त्यसरी चाहिँ राखिएको छ। त्यसपछिबाट नुनदानपछि वस्त्रदान, जुन आफूले सधैँ वस्त्र लगाएर चाहिँ शरीरलाई
वस्त्रदान ठ्याक्क तपाईँ 7 नम्बरमा भन्नुभयो, सप्तरङ्गी त होइन नि?
होइन ढाकिएको हुन्छ होइन, यो अनुसारले चाहिँ यो तलमाथि अलिअलि हुनसक्ला, यो अन्तर्गत पर्छ। वस्त्रदान भयो, वस्त्रदान पनि नगरी हुँदैन, 10 दान अन्तर्गत वस्त्रदान पर्छ।
होइन, त्यो मैले भन्न खोजेँ ठिक्क त्यो 7 नम्बरमा पर्दाखेरि त्यो वस्त्र पनि 7 कलरको दिनुपर्छ कि भने, त्यस्तो होइन?
हजुर। ए त्यस्तो त होइन, अब त्यो त त्यही मैले भने नि, अब कर्ता गर्ने क्षमता कतिको छ उहाँको। अब मान्छेहरू भन्छन् नि अब म उता यस्तो अलि कहाँ गएको थिएँ, उहाँले यस्तो घर जस्तो बनाएर वस्त्रदान गर्नुभयो भने नि सुनिन्छ।
ए
रङ्गी चङ्गी यहाँले भने जस्तो जुन 7वटा कलरको कुरा उठाउनु भयो नि, अनि त्यसमा सर्ट प्यान्टको कपडादेखि लिएर अब भनौँ न महिलाहरूले लाउने कपडादेखि लिएर जम्मै अब अथाहै सबै भरिपूर्ण हुने हिसाबले वस्त्रदान गर्ने नि चलन छ होइन।
ए
त्यसो त अब त्यो अरू दान गर्दा नि त मनको कुरा गरेको छ नि, नुन यति होइन बोरैको उल्लेख छ।
7 नम्बर
त्यसपछिबाट त्यो वस्त्रदान त्यसरी गर्न मिल्यो। अब वस्त्रदानपछि अर्को के आयो भन्दाखेरि सक्खर, चिनी वा चाहिँ के अरे गुड।
गुड,
यो अब अहिले चलनमा बढी चिनीले जित्यो, तर चलन पनि त्यही भयो, मान्छेले उपभोग बढी गर्ने भए सक्खर पाएछौँ सक्खर, गुड नभए मात्रै चिनी गर्ने हो, चिनी त पछिको कुरा हो होइन।
8 नम्बरमा। हजुर, त्यो चिनीभन्दा गुड चाहिँ राम्रो मानिन्छ।
अनि नत्र त त्यो गुड राम्रो, गुड सक्खर त्यही जुन भनिन्छ नि त्यो एकदम राम्रो हो।
हजुर,
नुनदान पनि त्यसरी नै। अनि अर्को चाहिँ धानदान, धान पनि अब हामीले चाहिँ सधैँ खाने भयो, धान दान नगरिकन भएन। 10वटा चिजहरू यसमा उल्लेख छ, एउटा प्रायश्चित गोदानको उल्लेख हुँदैन।
हजुर, योसित सँगसँगै अब यसको थोरै महत्त्व पनि भनिदिनु।
हजुर।
अब यो त 10 दानको कुरा भयो।
अब त्यही म त अघि मैले बिचमा अलिअलि कुरा जोड्दै गएको थिएँ, जुन हामीले चाहिँ जीवनमा हामीले उपभोग गर्छौँ र त्यो उपभोग गरेकै
होइन होइन, हजुरले सुरुमा भन्दाखेरि यो यस्तो स्टेजमा अब मरण र त्यो बाँच्नेको त्यो दोसानमा भन्नुहुन्छ भने यो भनेको त्यो एउटा प्रोटेक्टिभ भन्छ कि होइन? प्रोटेक्टिभ भने अब शरीरलाई केही नहोस् होइन, राम्रो होस्, स्वास्थ्य मङ्गलको कामना होस्, योसँग सम्बन्धित जस्तो लाग्यो मलाई यो स्वास्थ्यसँग।
हो ल बुझेँ। अब जस्तो शास्त्रमै तोकिएको कुरा के छ भन्दाखेरि अब प्रायश्चित गोदान भने त आफ्नो शरीर शुद्ध हुने कुरा भयो, त्यो 10 दानभित्र पर्दैन पनि।
हजुर
अझ त्यसमा अगाडि देव कलश गणेशको पूजा गरेर आफ्नो इष्टदेवता कुलदेवतालाई सम्झेर अनि वरपरको देवी देवताहरूलाई सम्झेर अनि देव कलश गणेशको पूजासँगै त्यो सबै गरेर चढाएर पकाएको नैवेद्यहरू आदि चढाएर होरेर गर्ने कुराहरू भए।
हजुर
अनि जुन गाईदान छ, गाईदान भने चाहिँ हाम्रो बाल्य अवस्थामा जुन चाहिँ अर्थात् चाहिँ यो यौवन अवस्थामा अनि वृद्ध अवस्थामा भएका जुन पापहरू छन् जानी नजानिकन गरेको, त्यो गाईदानले चाहिँ पुरा हुन्छ, शास्त्रले तोकेको कुरा।
हजुर, ए ए हजुर,
त्यो गाईदानको महत्त्व चाहिँ त्यसरी जोडिएको छ।
गाईदान गरेपछि त्यसरी चाहिँ आफूले जुन जानी नजानिकन गरेका जे जस्ता पापका कर्महरू छन्, अज्ञानता छन्, त्यो सबै चाहिँ हटेर अब ऊ चाहिँ पापको भागीदार हुँदैन, उसलाई चाहिँ उसको चाहिँ गति स्वर्गमा हुन्छ भनेर त्यो गाईदानको महत्त्व बताइएको छ।
ए हजुर हजुर हजुर
त्यसै गरी अब यसमा महत्त्वपूर्ण कुराहरू अरू राखौँ। अब जस्तै सुनदान, सुनदान गऱ्यो भने माथि ऋषिदेखि लिएर देवी देवतादेखि लिएर सबैजना चाहिँ एकदम खुसी हुन्छन्। सुनदानको प्रभाव चाहिँ त्यस्तो रहन्छ र उसलाई चाहिँ स्वर्गको गति मिल्छ भनेर बताइएको छ।
हजुर।
र अब त्यस्तो भूमिदान, भूमिदानमा पनि अझ धान बालीसहितको भूमिदान त्यो गर्यो भने उसलाई करोडौँ गुणा चाहिँ फल मिल्ने र यसमा पनि जुन ऋषिदेखि लिएर देवी देवताहरू सबैजना चाहिँ खुसी भएर उसलाई चाहिँ उसको पापबाट चाहिँ मुक्त हुने कुराहरू भूमिदानमा छ।
ए
भूमिदानमा अब बाली लगाएकै, धान बाली लगाएकै सहितको चाहिँ दान गर्यो, भूमिदान गर्यो भने त्यसको चाहिँ अश्वमेघ यज्ञ गरे बराबरको फल मिल्छ भनेर शास्त्रमा बताइएको छ।
ए अनि यो शास्त्रमा त बताइयो, यो प्र्याक्टिकल्ली गर्दाखेरि लगभग कहिलेसम्म यस्तो थियो होला प्रचलन?
अब पहिला त थियो, जस्तो कि यहाँले प्रसङ्ग जोडिरहँदाखेरि म अब पहिलाको हाम्रो बुवा अहिले त हुनुहुन्न, 16-17 वर्ष भइसक्यो उहाँ स्वर्गीय भएकै होइन।
आजभोलि त अब त भूमिदानको सट्टामा त्यो पैसा तोकेर दिइन्छ। हजुर।
हाम्रो अब हजुरबालाई चोबारमा भूमिदान गरे रहेछ चोबारमा।
ए हजुर।
भनेपछि अब त्यो 2002 सालको हाम्रो बुवा भनेपछि त्योभन्दा अगाडि 2000 भन्दा अगाडिकै कुरा हुनुपर्छ।
2000 भन्दा अगाडिसम्म।
हजुरबालाई दान गरे, त्योभन्दा अगाडि नै बुवालाई गरे पनि होइन, त्योभन्दा अगाडि नै गरे, चोबारमा भूमिदान गरे रहेछ।
हजुर। ए
अनि एकजना अर्को मैले थाहा पाउने हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ, के अरे यहाँ गोकर्णमा, उहाँको बुवालाई पनि यजमानले त्यही गोकर्णमै भूमिदान गर्नुभएको थियो।
हजुर। ए हजुर हजुर।
राम्रो भूमिदान, 5 आना 6 आना जग्गै चाहिँ भूमि चाहिँ दान गर्नुभएको थियो पहिला पहिला।
ए
अब अहिले त भूमि छैन, भूमि त्यति महँगो छ, अब कसले कसरी दान गर्ने। गाउँघरतिर नि धेरै भूमि भएको ठाउँमा पनि यो चलन
होइन, प्रशस्त भएको ठाउँमा पनि त भूमि त दिइन्न नि त अहिले त।
दिइँदैन, त्यही भन्नु खोजेँ। गाउँमा पनि टन्नै भएकोमा पनि दिएको जस्तो त मलाई लाग्दैन धेरै ठाउँमा होइन।
हजुर।
अनि त्यसलाई चाहिँ त्यही आफूले सकेको अलिकति
जस त्यो 2000 भन्दा पहिले त्यस्तो प्रचलनमा रहेछ होइन?
पहिले त्यही बुझ्नु पऱ्यो हामीले। अनि उहाँलाई पनि त्यस्तै अलि उहाँ त्यो जुन गोकर्णको कुरा उठान गरे, उहाँलाई चाहिँ त्यो उहाँले बितिसक्नुभयो, बित्न जसले भूमिदान लिनुभयो, लिने मान्छे उहाँ पनि बितिसक्नुभयो, तर उहाँलाई चाहिँ गोकर्णमै भूमिदान गरे चाहिँ त्यो चाहिँ यस्तै 40 सालभन्दा अगाडिको कुरा होला फेरि त्यो चाहिँ भूमिदान गरे।
हजुर। ए हजुर। ए
यस्तो दुई तिनवटा कुरा चाहिँ मैले
तर यो गर्नेहरूले त अहिले पनि कहीँ कहीँ फाटफुट गर्छन् पनि होला होइन अहिले पनि?
गर्छन् होला अब, तर अहिले चाहिँ गरेको चाहिँ खासै भूमिदानै गरेको त धेरै थाहा नै छैन।
ल ठिक छ। अब यो 10 दानको बारेमा पनि धेरै कुराहरू बुझियो होइन?
हजुर
यो खास कस्तो अवस्थामा गरिने रहेछ, के के गरिने रहेछ, यो गरेर के हुने रहेछ भन्ने कुरा प्रष्ट भइयो।
हजुर
अब यस्तै तरिकाले अब महाअष्टदानको बारेमा पनि थोरै भनिदिनुहोस् न।
हजुर। अब यो महाअष्टदान पनि खास 10 दान जस्तै छ होइन, तर यसमा चाहिँ केही केही कुराहरू अलि फरक पर्छ।
हजुर। त्यही 10वटा मध्येमा -2 हो कि यो फरक हो?
हो, माइनस त्यस्तै हो, तर यसमा चाहिँ जस्तो कि फलाम दान छ एउटा सप्तधान्य दान छ, सप्तधान्य दान छ, अनि अर्को चाहिँ कपास दान छ।
ए हजुर। सप्तधान्य,
फरक यति मात्रै हो, यो तिनवटा कुरा।
सप्तधान्य, ए सप्तधान्य अनि फलाम र कपास।
सप्तधान्य मुगु, मास, कागुन, जौ, गहुँ, अनि त्यसपछिबाट यी कुराहरू 7वटा चिजहरू मिलेर चाहिँ जुन सप्तधान्य भन्छौँ नि हामीले, त्यो जस्तो कि सतबीज छर्दा ओर्दा पनि यही कुराहरू छर्ने हो।
ए सातवटा अन्नहरू। हजुर। सतबीज।
अनि त्यो हाम्रो यहाँ 13 दिनसम्म, त्यो 10 दिनसम्म क्रियाकर्म गर्दाखेरि जुन दियो बालेर दियोको मुनि अर्को भाँडो राखेको हुन्छ नि, त्यसमा नि त्यो सप्तधान्य यही कुराहरू हाल्ने हो।
हजुर हजुर हजुर
यो सप्तधान्य दान, अनि त्यसपछिबाट अब अर्को त भूमिदान यसमै पर्छ, सप्तधान्यमै त्यही चक्कु पर्यो।
हजुर।
अब चक्कु भने फलाम भयो, फलाम दानले चाहिँ मान्यता चाहिँ माथि यमलोकमा चाहिँ यमका दूतहरू खुसी हुन्छन् र मरणोपरान्त वा चाहिँ जीवन रहिरहन्जेलसम्म चाहिँ दुःख दिँदैनन् भन्ने मान्यताले चाहिँ यो फलाम दान बताइएको छ शास्त्रमा चाहिँ।
ए ए हजुर।
यो अष्टमहादानमा यो फलाम दान, त्यसपछि सप्तधान्य दानले पनि अब त्यही सबै यमका दूतहरू खुसी हुने, अनि धर्मध्वजहरू हो, धर्मध्वजहरू जुन चित्रगुप्तहरू आदि छन्, उनीहरूले पनि आफू सन्तुष्ट भएर त्यो मृतकलाई चाहिँ परम गतिमा पुर्याउने, त्यो दुःख नदिने कुराहरू रहेका छन्।
यो पनि त्यही मृत्यु पश्चातकै कुरालाई जोडेर गर्ने रहेछ। हजुर।
यो महाअष्टदानमा चाहिँ यही कुराहरू, कपास दान होइन। कपास दानले पनि यही के अरे यमका दूतहरूले चाहिँ भय डर त्रास दिँदैनन्, डर त्यहाँबाट चाहिँ डर मुक्त हुन्छ, डर हुँदा दिँदैनन् भन्ने कुराहरू नै उल्लेख छ यसमा। यो महाअष्टदानमा चाहिँ यति कुराहरू फरक छ। अब यो गर्दाखेरि खास चाहिँ 10 दान गर्छन्, 10 दान गरिसकेपछि अनि कुनै बेला महाअष्टदान गर्छन्, तर 10 दान नै बढी चाहिँ हाबी छ समाजमा चाहिँ।
10 दान नै गर्नेले पनि अष्टदान गर्नुहुन्छ?
महाअष्टदानमा पर्छ, त्यो चक्कुहरू थपेर गरिदिएपछि त महाअष्टदान पनि भइहाल्यो फेरि।
एकैपटक कि फरक फरक गर्नु परेन र?
त्यो 10 दानको सङ्कल्प गर्यो, सङ्कल्प गरिसकेपछि अनि फेरि चक्कु थप्ने के, अब जस्तो फलामको ठाउँमा चक्कु त्यो उपभोग हुने कुराहरू के छ, अब चक्कु भयो फलाममा अन्तर्गत, अनि त्यसै कपास भयो होइन, अब त्यो एक झोला जस्तो कपास राख्यो अनि कपास गऱ्यो, अनि सप्तधान्य सबै कुराहरू राखेर सप्तधान्य।
ए तर त्यो त मेरो विचारमा त्यो त्यसरी भन्दा त यो एकपटक 10 दान गरेपछि 10 दान मात्रै गर्ने के राम्रोसँग, अनि अर्को पटक कुनै अर्को पटक महाअष्टदान गर्दा हुँदैन र?
हजुर, त्यो गर्दा हुन्छ, त्यो त एकदम राम्रो कुरा हो।
एकैपटक दुइटै गर्छु भन्यो भने त त्यो अलिक कस्तो कस्तो जस्तो लाग्ने क्या होइन?
हो हो हो, त्यो त एकदम राम्रो कुरा हो। तर कस्तो पनि अब फेरि पछि समय मिल्ला नमिल्ला, के मिल्ला कसो मिल्ला के होला भन्ने हिसाबले पनि मान्छेहरूले चाहिँ त्यसरी चाहिँ गर्न थाले। अब यसमा चाहिँ यो गर्नलाई चाहिँ फेरि के भनेको छ भने सङ्क्रान्ति वा चाहिँ औँसी पूर्णिमा यो एकदम राम्रो मानेको छ तिथिको
ए मैले त्यही नै सोध्छु भनेको थिएँ, हजुरले भनिहाल्नुभयो।
हिसाबले चाहिँ। अनि ऐन फिरेको समय होइन, अनि ऐन फिरेको, ऐन भनेको जस्तो कि अब उत्तरायण र दक्षिणायन भन्छ नि, अब अहिले हामी उत्तरायणमा छौँ, अस्ति न पुसमा दक्षिणायन थियो सूर्यनारायण होइन, अब अहिले ऐन फिर्यो नि, अब यो ऐन फिरेको समयमा ठ्याक्कै गर्न मिल्छ भनेर बताइएको छ।
ऐन फिरेको? ए उत्तरायण र दक्षिणायन। हजुर। ए हजुर हजुर।
अनि सङ्क्रान्ति हो,
यो अहिले यो दिन पनि लामो हुँदै गयो होइन?
सङ्क्रान्तिमा अनि औँसीमा यस्तोमा चाहिँ एकदम राम्रो यो तिथि मिति हो र सत्पात्र मिल्नु पर्यो, आफूलाई एकदम चित्त बुझ्दो गुरु पुरोहित ब्राह्मण पनि चित्त बुझ्नु पर्यो, अनि आफ्नो अवस्था स्वस्थ हुनु पर्यो, आफू ठिक हुनु पर्यो, आफूसँग फेरि गर्न चाहने व्यक्तिको स्वास्थ्य ठिक हुनु पर्यो, अनि उहाँ मानसिक रूपमा पनि परिपक्व हुनु पर्यो, सबै मिल्यो भनेपछि ल गरौँ भनेर।
हजुर। हजुर।
अनि यहाँ चाहिँ कुनै तीर्थमा जानुभयो होइन, कतै विशेष ठाउँमा जानुभएको छ भने गङ्गादि तीर्थहरूमा जानुभएको छ भने त्यहाँ चाहिँ गर्नु अझ ठुलो फल मिल्छ भनेर बताइएको छ।
ए हजुर हजुर।
शास्त्रले तोकेको त्यो गर्ने दिन चाहिँ यसरी बताएको छ।
ए ए त्यो तीर्थ गङ्गा।
10 दानको भने त घरमै गर्ने हो धेरै जसो, किन घरमा हो अघि मैले भने नि 10 दानको चाहिँ घरमा मान्छे विशेष गरी बिरामी हुँदाखेरि गर्ने चलन छ, अनि मान्छे स्वस्थै भएको अवस्थामा गर्ने पनि घरमै 10 दान चाहिँ बढी हाबी छ।
ए त्यो यसमा यो पनि फरक रहेछ। 10 दान भने घरमै गर्ने, महाअष्टदान भनेको तीर्थ गएको बेला गर्ने।
अब यो अष्टदान, यो 10 दान यो आदि कुराहरू गङ्गादि तीर्थहरूमा गएकोमा चाहिँ गर्नु अझ ठुलो फल मिल्छ भनेर बताएको छ।
गङ्गा। ए ल ल ठिक छ। अब अर्को विषयवस्तु भनेको पञ्चधेनु दान।
हजुर
यो पञ्चधेनु दानको बारेमा पनि थोरै प्रश्न पारिदिनुहोस् न।
हजुर, अब पञ्चधेनु दान भनेको 5वटा कुरा पर्छ यसमा। पञ्चधेनु दानमा पनि खासमा सबै गाई दान नै हो।
ए
पञ्चधेनु 5वटा धेनु भनेको गाई, 5वटा गाई फरक फरक नामले चाहिँ दान गर्ने कुरा पञ्चधेनु दान हो होइन।
ए 5वटा गाई। ए ए हजुर हजुर। ए हजुर हजुर।
जस्तो कि ऋण धेनु भन्यो पहिलोमा, ऋण धेनु दान भनेको अब आफू हो ऋण त्यो गाईकै पूजा गर्ने, अनि जो ब्राह्मणलाई दिने अब उहाँलाई टिका टालो गरेर अनि गाईलाई माला लगाइदिएर घन्ट झुन्डाइदिएर आफूले सिँगार पटार कसरी गर्न सकिन्छ गर्ने, अनि गाईको पूजा गर्ने, अनि त्यो अनुसारको सङ्कल्प पढेर ऋण धेनुदान गर्ने।
ऋण धेनु भनेर एउटा गाई। हजुर हजुर।
अब अर्को पाप धेनुदान भनेको छ। पाप धेनुदान पनि यसमा पनि त्यो गाईको पूजा गर्ने अनि ब्राह्मण चाहियो त्यसमा।
हजुर।
अनि त्यसपछिबाट अर्को मोक्ष धेनु, मोक्ष धेनु दान, मोक्ष मिल्नको लागि मोक्ष धेनु दान भनेर त्यो पनि गाईकै पूजा हो।
मोक्ष धेनु। ए
यसमा फरक अरू केही पनि छैन, सङ्कल्पहरू मात्रै फरक पर्छ, प्रार्थनाहरू मात्रै फरक पर्छ, अरू सबै एकनासै छ।
ए हजुर हजुर। हजुर।
प्रार्थना पनि एक दुई ठाउँमा मात्रै फरक पर्छ, अरू त सबै त्यही नै हो। अब जस्तो कि मोक्ष धेनुदान गरेपछि अनि त्यसपछिबाट के अरे यो बैतरणी धेनुदान, बैतरणी तार्नको लागि भनेर बैतरणी धेनु, त्यो नि गाई दानै हो।
बैतरणी, बैतरणी तर्ने भनेको। हजुर।
त्यसपछिबाट उत्क्रान्ति धेनुदान गरेर चाहिँ यी 5वटा
उत्क्रान्ति। यो पनि त्यसो भए घरमै गर्ने दान हो यो।
यो नि घरमै हो, अरू कुनै कार्य गरेमा यो 5वटा गोदान यो प्राय जस्तो सप्ताह लगाएको, नवा लगाएको वा घरमा यज्ञ गरेको, अनि त्यसपछिबाट अघि भने नि 10 दान गरेकोमा त्यो सँगै फेरि यो अर्को 5वटा गोदान पनि गरौँ भनेर गर्नेहरूले त्यो 10 दानसँगै फेरि यो 5वटा यो धेनुदान पनि गर्न मिल्यो, पञ्चधेनुदान पनि होइन भने अब अघि यहाँले भन्नुभयो नि छुट्टै छुट्टै मिलेकोमा त त्यसरी गर्दा राम्रो होला नि भन्नुभयो नि।
ए ए हजुर हजुर हजुर
त्यो मान्छेको अब कर्ताको इच्छा होइन, श्रद्धा भाव के छ, समय के छ, अनि त्यो अब स्वास्थ्य अवस्था के छ, त्यो हेरेर पछि पनि गर्न सकिन्छ।
हजुर
यो पञ्चधेनुदान पनि घरमै गर्ने कुरा हो। अब अहिले त गाईकै अभाव छ, गाई दान गऱ्यो भने पनि घरमा लगेर राख्ने अभाव छ, त्यसले गर्दा अब त्यसलाई त्यही अनुसारले अब पैसामा कन्भर्ट भइसकेको छ सबै कुराहरू, सबै पैसामा कन्भर्ट भएको छ, पैसा राख्ने भनेर चाहिँ यसरी गर्ने चाहिँ चलन बढेको छ यो पञ्चधेनु दान चाहिँ।
सबै पैसामा कन्भर्ट भयो। त्यो त हामी यो गाईकै कुरा गर्दाखेरि मलाई त्यो बाल्यकालमा एउटा कुरा याद आयो क्या।
हजुर
त्यति बेला हामीभन्दा सिनियरहरूले हामीलाई क्वेसन सोध्नुहुन्थ्यो क्या, एउटा कुनै बाहुनको घरमा 19वटा गाई थियो, एउटा मरेपछि कसरी 20 भयो भनेर सोध्नुहुन्थ्यो।
हो हजुर हजुर हो हो थिएन,
हामीले बुझ्दै सानो थियौँ नि त हामी, त्यस्तो अब कमन सेन्स लगाउने बेला थिएन, बुझ्दै नबुझ्ने। अनि पछि बल्ल उहाँहरूले बुझाउनुहुन्थ्यो क्या, एउटा मरेपछि भनेपछि एकजना मान्छे मरेपछि फेरि त्यो बाहुनले गाई दान पाउँछ अनि 20 हुन्छ
फेरि दान लिएर एउटा आउनु मान्छे मरेपछि हो हो
भनेर फेरि बल्ल अचम्म लाग्थ्यो क्या।
हो हो। यसमा चलन चल्तीमा अब एउटा जिस्काएर भन्ने चलन भनौँ वा चाहिँ समाजमा चलेको कुरा हजुरले भनेको कुरामा जोड्न चाहँदाखेरि चाहिँ अब मसँग 19वटा गाई छ, अब 20वटा हुन लाग्यो भनेर गुरु पुरोहितले नै भन्नुभयो अरे भनेर भनेर एउटा अलिकति जिस्काएर वा चाहिँ भनौँ न अब नराम्रो दृष्टिले वा हाँसोको हिसाबले पनि अझै पनि समाजमा चलेको छ।
ल ठिक छ। अँ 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 अँ
अब मान्छे स्वर्गीय हुन लागेपछि त गाई त दान गर्न परिहाल्यो, अनि अर्को एउटा गाई थपिन्छ भनेर।
होइन, त्यति बेला म मेरो बाल्यकाललाई सम्झिन्छु कि मैले बढी होइन।
हो
अब त्यहाँ हाम्रो पनि पण्डितको घर थियो नि त, उहाँको गोठ यति लामो थियो, गाई गाई के सर्लक्कै गाई गाई हुन्थ्यो कि।
हो हो
अब त्यहाँ त अब गौदानहरू बढी हुन्थ्यो।
हो हो
अब आजभोलि पो गौदान भनेर अब बौतामा अब 50 रुपियाँ 100 रुपियाँ राखेर गौदान भयो होइन।
हो हो हो
पहिले त त्यो एक्चुअलमै गरिन्थ्यो नि त, गाईको ठाउँमा गाई नै होइन, जमिनको ठाउँमा जमिन नै, सुनको ठाउँमा सुन नै, यस्तो थियो।
हो हो
ल ठिक छ, त्यसो भए अब हामी 10 दान, महाअष्टदान र पञ्चधेनु दान, यो सबै दानको बारेमा क्लियर पनि भइयो।
हजुर हजुर
अब अन्तिम अन्तिममा यो तपाईँ त अब लगभग कति वर्षदेखि यो पण्डिताई काम गर्दै हुनुहुन्छ?
हजुर। मेरो भयो 20 वर्ष त नआइसक्यो।
20 वर्ष भयो। त्योभन्दा पहिला हजुरको बुवाले गर्दाखेरि पनि सबै अनुभव छ तपाईँलाई होइन?
गर्ने। हजुर।
तपाईँको बुवादेखि लिएर अब हजुरबुवाकैदेखि लिएर यो 3 जेनेरेसनमा, यो 3 पुस्तामा यो दान गर्ने जुन मान्छेहरू सर्वसाधारणहरूको यो प्रयास छ, परिपाटी छ, अभ्यास छ, यो कस्तो देखिरहनु भएको छ?
हो हो परिपाटी। हो
यो उहाँहरूले यसलाई विधिपूर्वक गर्नुभएको छ कि अब अलिकता गरेको जस्तो त्यो पुरा गर्नुभएको छ कि होइन, कसरी लिनुहुन्छ उहाँले यो?
हो हो। अहिलेको सन्दर्भमा यो प्रश्न अति महत्त्वपूर्ण छ। अब धेरैले चाहिँ अलिकति संस्कार बसेकोले चाहिँ श्रद्धा भावले विधिपूर्वकै गरौँ भन्नुहुन्छ होइन। कतिले चाहिँ अब अलिकति जो संस्कारमा बस्न नसक्या वा चाहिँ नदेखेको नजानेकोहरूले चाहिँ अब गुरु पुरोहितले जसरी सिकाउनुहुन्छ जे भन्नुहुन्छ हामी त्यही अनुसारले गर्छौँ, तपाईँले हामीलाई के एकदम राम्रो स्पष्टसँग बताउनु पर्यो भन्नुहुन्छ।
हजुर
त्यो दुईवटा भयो, त्यो पनि अब श्रद्धा र भावकै कुरा हो होइन, बिना श्रद्धा उहाँले त्यो भन्नुभएको होइन।
हजुर
अनि दानै गर्ने कुरामा चाहिँ अब सबैतिर अघि मैले भने जस्तै सामान सबैतिर उपलब्ध हुन सक्दैन। अनि गुरु पुरोहितलाई पनि अब पैसा भएपछि सजिलो भन्ने जस्तो हिसाबले अब सकेको सामान पनि नराखिकन जे छ त्यही अनुसारले पैसा कसरी सकिन्छ त्यो अनुसार पैसा राखेर चाहिँ गर्ने चलन चाहिँ अहिले पछिल्लो समयमा बढी हाबी भएको छ।
ए अनि तपाईँकै समयमा आउँदाखेरि यो कतिको यस्तोमा तपाईँको अनुभव छ?
अनि गर्नलाई चाहिँ अब राम्रै हिसाबले हो। यो त धेरै अब परिवर्तन भइसकेको छ। अब गाईदानकै कुरा गर्दा गाई कसैको छैन।
तपाईँले योभन्दा अगाडि
पहिला पहिला अब हाम्रै बुवाले ल्याउँदाखेरि गाई ल्याउनुहुन्थ्यो धेरै अगाडि। अनि उहाँले नै पनि अब गाई दिएर मैले कहाँ लगेर राख्नु, घर त्यस्तो ढलान गरेको घर छ, अब गाई त नगर भने। अनि त्यसपछिबाट त्यो गाई चाहिँ फेरि अर्को एकजना लिने मान्छेलाई बोलाएर अनि अर्को फेरि ब्राह्मण खोजेर हाम्रो बुवालाई चाहिँ कुसपानी हातमा राखिदिएर त्यसपछिबाट उहाँले लिएर अनि फेरि त्यो निखन्नी भन्छ नि हाम्रो बुवालाई चाहिँ अब त्यो गाईको बराबर पैसा दिएर अनि त्यो मान्छेलाई गाई पठाएको, त्यस्तो पनि मलाई थाहा छ, स्वयं मलाई थाहा छ।
अरूलाई दिनु पर्थ्यो होला। हजुर हजुर
जस्तो अर्को तेस्रो व्यक्ति के, अब पहिलो कर्ता भए, दोस्रो हाम्रो गुरु पुरोहित हुनुभयो हाम्रो बुवा, त्यसपछिबाट अब तेस्रो फेरि गाई सम्हाल्ने मान्छे त चाहियो, गाई त अब हाम्रो घरमा नल्याउने भएपछि नसक्ने भएपछि फेरि तेस्रो व्यक्ति नि उहाँलाई पनि अब के विधान गर्नुपर्ने, पैसा कति दिनुपर्ने, के गर्नुपर्ने, कसरी गर्नुपर्ने, गाई गाडीमा हालेर लाने कि उहाँले डोराएर लान सक्ने कि के गर्ने, त्यो शुद्ध कर्ताले व्यवस्था गरेर पठाउने गरेको थियो।
ए अनि यो
यो चाहिँ धेरै 40, 42, 44 सालको कुरो, 45, 46 सालको कुरो ल।
ए हजुर हजुर हजुर।
त्यसपछि त अनि ठ्याप्पै हटाइहाल्यो।
अनि अब यो 10 दान, महाअष्टदान र पञ्चधेनु दानमा तिनैवटा दान त्यो वृद्ध अवस्थाको मान्छेहरूलाई सम्झेर गर्ने हो।
हजुर, तिनटै अब त्यसो भन्न नि अघि मैले भने नि त्यो अलि अन्यथा होला, त्यो चाहिँ अलिक मिल्दैन। अरू अब भनौँ न ठुल्ठुलो कार्य गरेमा अहिले सबै गर्न थाल्नु भएको छ। 10 दान चाहिँ विशेष गरी जोडिएको कुरा चाहिँ त्यही अन्तिम अवस्थामा पुगेको अन्त्यकालको दान भनेर गरुड पुराणमा पनि अन्त्यकालको दान भनेर त्यो कुराहरूलाई बताएको छ।
त्योसँग जोडिन्छ।
फेरि त्यो जुन 10 दानमा अब फलाम पर्दैन, महाअष्टदानमा फलाम पर्छ होइन, अनि त्यो फलामदेखि लिएर सबै गर्नुपर्ने हुन्छ।
हजुर।
यो समग्र रूपमा अब व्यक्तिगत रूपमा वा चाहिँ आफ्नो इच्छा चाहना अनुसारै कसरी गर्ने त्यो अनुसारले गरेमा हुने गरेको छ यो।
ल हस् त, अब हामी अन्त्यमा छौँ है, अन्त्यमा छौँ।
हजुर
अब मैले एउटा जिज्ञासा राख्छु अनि एउटा हजुरलाई केही एउटा सानो कुरा पनि सोध्छु।
हजुर हजुर हजुर
मेरो जिज्ञासा भनेको जस्तै कि अब एउटा लाखबत्तीकै केही पूजा गर्नु पर्यो होइन, घरमा एउटा लाखबत्ती पूजा गर्नु पर्यो भने त्यो लाखबत्ती पूजासँग सँगसँगै कुन कुन पूजाहरूलाई जोड्न सकिन्छ?
हो,
यो पञ्चधेनु त्यहाँ जोड्न मिल्छ कि मिल्दैन?
यो पञ्चधेनु यो गोदान गर्न मिल्छ, लाखबत्तीसँग मिल्छ, किन नमिल्नु, मिल्छ।
लाखबत्तीसँग पनि मिल्छ? त्यस्तै अरू कुन कुन पूजाहरू त्यहाँ, जस्तै कि रुद्री पनि लगाउने हुन्छ नि त्यहाँ त?
यो त्यसमा 10 दान पनि मिल्यो, सबै मिल्छ। रुद्री लाउनलाई तर शिववास भएको दिन चाहियो।
हजुर
अब लाखबत्ती बाल्ने लक्ष्यवर्तीका प्रज्वलन भनेपछि त्यसमा चाहिँ अग्निवास भन्छ नि, अग्नि चाहिँ भएको दिन हुनु पर्यो।
हजुर हजुर
शिव पृथ्वीमा अग्नि भएको छ भने त्यो जुर्यो अग्नि यज्ञ गर्नलाई, अनि शिववास भएको छ भने रुद्री गर्नलाई जुर्यो, त्यो दुइटै जुरेको दिनमा गर्ने र त्यो दुइटै गर्ने, दुइटै गर्न मिल्यो।
हजुर।
त्यसमा अनि यो दानहरू पनि आफूले सकेको गर्न मिल्छ, आफ्नो इच्छा लागेको कुरा गर्न मिल्छ, सबै जोड्न मिल्छ।
ए हजुर। ल अब म एउटा अन्तिम प्रश्न हजुरलाई।
हजुर।
मैले एउटा आर्टिकल पढेको थिएँ, त्यो आर्टिकलमा के लेखाएको थियो भने यो हाम्रो हिन्दू धर्ममा जति पनि यो धार्मिक गतिविधिहरू छन्, अहिले हामी यति धेरै कुरा गरिसक्यौँ, यो धेरै महँगो पर्यो, यो गर्न सकिन्न भनेर मान्छे त्यो धर्मलाई नै त्यागेर अर्को धर्ममा पनि गएछन् भनेर पनि मैले त्यो आर्टिकल पढेँ होइन। यही कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ? अब यही कारणले नै मान्छेले धर्म परिवर्तन गरे हो त?
यो चाहिँ गलत बुझाइ हो के,
त्यो आर्टिकलमा त त्यस्तो लेखा छ फेरि।
त्यो गलत बुझाइ हो। त्यो आर्टिकल पनि अब एउटा कुनै स्थान विशेषको कुरा अध्ययन गरेर लेखियो होला होइन।
हजुर हजुर।
जस्तो कि यहाँ अर्को एउटा मैले कुरा जोड्न चाहेँ, जातीय भेदभावले गर्दा धर्म परिवर्तन भयो भनिन्छ, त्यो कुरो एकदम गलत हो।
हजुर।
जस्तो कि किन गलत हो भन्दा इङ्ल्यान्डमा त्यो के जाति भन्ने हाम्रो राणाजीहरू जस्तै भनौँ न, अन्यथा अर्थ नलागोस्, उहाँहरूले के गर्नु हुँदो रहेछ मैले पढ्दाखेरि भने सुनको बाकस जस्तोमा दिसा पिसाब गर्नु हुँदो रहेछ कोठामै, अनि त्यसलाई त्यो बाकसलाई त्यो दिसा पिसाबलाई व्यवस्थित गर्ने एक थरी त्यो इङ्ल्यान्डमा जाति रहेछ।
हजुर।
त्यो जातिले चाहिँ त्यसलाई लगेर त्यो भाँडो पखालेर माझेर फेरि पुऱ्याउनु पर्ने रहेछ। अनि त्यो जाति यति त्यो हेको भावमा बसेको कि यति हेलत्तो पाएको कि तर उसले आफ्नो क्रिस्चियनिटी भनौँ न आफ्नो धर्मबाट कहिले पनि परिवर्तित भएन।
हो, भएन
त्यसै गरी फ्रान्समा एक थरी जाति त्यो चर्चमा जाँदाखेरि पनि यसरी त्यो घुम्टो ओढ्या जस्तो कसैले पनि छुन नसक्ने गरे, कसैले नदेखोस् भने जसरी जानुपर्ने त्यति चाहिँ हेलित रहेछ र पनि परिवर्तन भएन।
र पनि परिवर्तन भएन।
अब हाम्रोमा चाहिँ के त भन्दाखेरि यो महँगो छ, यो भएर चाहिँ म धर्म परिवर्तन गर्छु भन्ने कुराहरू त्यो गलत छ, त्यो हुँदै होइन। आफूले श्रद्धा र भावले जे सकिन्छ त्यो गर्ने हो। यदि त्यो गुरु पुरोहित जसलाई पुजेको छ उहाँले चाहिँ ए होइन तैँले त भूमिदानमा त अब यति लाख त हाल्न पऱ्यो नि, भूमि त्यसै आउँछ, अर्थात् चाहिँ एक टुक्रो तेरो भूमि त मलाई दिनु परिहाल्यो नि, भूमिदान त्यतिकै हुन्छ भन्नुभयो भने त उहाँ गलत हो, उहाँ गुरु पुरोहित गलत हो।
हो, त्यो मैले त्यही मेरो आशय अलिकता त्यो पनि थियो के, अलिकता मेरो आशय त्यो पनि थियो होइन,
त्यस्तो गुरु पुरोहितलाई पुज्न पनि परेन, पुज्न पनि परेन। गुरु पुरोहित भनेको त अरूको रक्षा गर्ने, अरूको लागि हित गर्ने भएर पुरोहित भएको हो नि त।
पुरोहित भएको
भनेपछि उहाँ त पुरै धर्मको नाम लिएर चाहिँ आफू खाने भनौँ, गच्छे अनुसारले श्रद्धा र भावले गर्ने हो।
मान्छेको गच्छे अनुसारले यस्तो गर भनेर भन्न पर्यो क्या। यहाँनिर यही गाई नै दिनुपर्छ होइन, यहाँनिर गाईको यति हुनपर्छ, 50 रुपियाँले भएन होइन, यहाँ 5000 पैसा चाहियो गाईको, यस्तो खाले भयो भने त्यो मान्छे इरिटेट पनि हुन्छ होला क्या मान्छेलाई।
त्यस्तो होइन हो, त्यो हुँदैन। मैले अघि भने नि, त्यही भएर दान भन्ने कुरा हाम्रो शास्त्रले कसरी ल्याएछ भन्दा जे गर्ने हो श्रद्धा र भावले, एउटा स्याउ चढाए पनि एकदम स्वच्छ मनले चढाउ, तर तिम्रो त्यो एउटा स्याउ मात्रै चढाउन सक्ने क्षमता छ भने मात्रै तिमी एउटा स्याउमा हो फेरि। तर तिमी चाहिँ अब त्यहाँ 1 किलो 2 किलो स्याउ चढाउन सक्ने क्षमता छ भने तिमीले एउटा स्याउ चढाएको चाहिँ फेरि अर्थ राख्दैन, तिम्रो त्यो दान भएन भनेर त शास्त्रले भनेको छ नि त।
ल
भनेपछि अब त्यो 10 दानहरू गर्नै गाह्रो भएर महँगो भएर नसकेर अनि धर्म परिवर्तन गरेँ भन्ने कुराहरू चाहिँ यो गलत हो। यदि चाहिँ दस दानको नाममा अब सुन चाहिन्छ नै होइन, अब जस्तो कि भनौँ न चिनी अब बोरै चाहिन्छ भन्ने कोही गुरु पुरोहित हुनुहुन्छ भने त्यो गलत हो। त्यस्तो गुरु पुरोहितले नपुज्दा पनि भयो, गच्छे अनुसारले गर्नु पर्यो।
गच्छे अनुसारले उहाँहरूको धार्मिक कार्य गरिदिनुहोस् भनेर भन्न चाहनुहुन्छ।
हो, अब त्यही ठाउँमा जस्तो कि सामान्य रूपमा 2 किलो 3 किलो चिनी त हाल्न नसक्ने मान्छे छैन नि अहिले, 5 किलो भनौँ, अनि त्यति त त्यो त ठुलो मन फुकाएर गरे होइन र, त्यसरी बुझ्नु पर्यो।
हो हो, ल हस् त, धेरै धेरै धन्यवाद है तपाईँको अमूल्य समयको लागि, धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँलाई पनि धेरै धन्यवाद, मलाई फेरि दोस्रो पटकको लागि अवसर दिनुभयो, यहाँलाई धेरै धन्यवाद।